साथीहरु, डिभी लटरी भरिसकेपछि हामी मध्येबाट धेरै साथीहरुको मनमा एउटा के जिज्ञासा रहेको हुन्छ भने डिभी लटरी पर्यो भने हामीले अगाडि फर्दर प्रोसेसिङको लागि के के कुरा गर्नुपर्ने होला, के गर्नुपर्छ होला जब डिभी लटरीमा हाम्रो नाम सेलेक्सन भयो भने। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईलाई यी सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु कि डिभी लटरी हाम्रो सेलेक्सन भयो, डिभी लटरीमा हाम्रो नाम निस्क्यो भने अगाडि हामीले के के कुराहरू गर्नुपर्ने हुन्छ। यदि तपाईले पनि यसबारे जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। साथीहरु, यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। अब साथीहरू जानौँ कि वास्तवमा डिभी लटरी पर्यो भने हामीले के के कुराहरू गर्नुपर्ने हुन्छ। तर साथीहरू, अगाडि बढ्नुभन्दा पहिले एउटा सानो अनुरोध गर्न चाहेँ। प्लिज साथीहरू, यो भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियोमा जम्मा 200 लाइकको टार्गेट रहेको छ, प्लिज पुरा गरिदिनु होला साथीहरू, लाइक गरेर अगाडि बढौँ। अब साथीहरू, डिभी लटरी परिहाल्यो भने सबैभन्दा पहिलो काम तपाईले के गर्नु होला भने डिभी लटरी पर्दा बित्तिकै जति सक्दो छिटो तपाईले DS-260 form fill up गर्नुहोला। किनभने जब हाम्रो डिभी लटरी पर्न जान्छ, परिसकेपछि त्यसको लागि डिभी लटरी परेका व्यक्तिहरूलाई एउटा केस नम्बर दिइन्छ, जुन केस नम्बरको आधारमा DS-260 form हामीले फर्म फिलअप गरेका हुन्छौँ। अब DS-260 फर्ममा एउटा के सिस्टम रहन्छ भने फर्स्ट कम फर्स्ट सर्भ भन्ने। यदि तपाईले छिटो DS-260 form fill up गर्नुभयो भने त्यस्तो अवस्थामा छिटै तपाईको इन्टरभ्यू हुन्छ र छिटै तपाईको सेलेक्सन हुन्छ र छिटै तपाई अमेरिका पुग्न सक्नुहुन्छ। तर यदि तपाईले DS-260 फर्ममा डिले गरिदिनु भयो, ढिला गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईको इन्टरभ्यू पनि ढिलो हुन्छ र अगाडिको फर्दर प्रोसेसिङमा पनि डिले हुन्छ। त्यही भएर DS-260 form सबैभन्दा छिटो क्विक भर्नुहोला। तर साथीहरू, DS-260 form भर्दाखेरि हतार गर्दाखेरि केही मिस्टेक बिग्रिन पनि सक्छ। त्यही भएर हामीले DS-260 form fill up गर्दा केही कुराहरूलाई ख्याल गर्न जरुरी हुन्छ। अब मैले तपाईलाई ती मेन मेन कुरा बताउन गइरहेको छु। DS-260 form fill up गर्नुभन्दा पहिले ती सम्पूर्ण कुराहरूलाई प्रिपेयर गर्नुहोला। साथीहरू, सबैभन्दा पहिलो कुरा DS-260 form fill up गर्दाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने अब हामी अमेरिका जानको लागि पहिलो प्रोसेसमा लागेका छौँ भनेपछि हामीले अमेरिका पुग्दाखेरि एउटा होस्ट चुज गर्नुपर्ने हुन्छ। होस्ट भनेको के हो भने साथीहरू, जब तपाईँ अमेरिका जानुहुन्छ, जाँदा बित्तिकै अमेरिका पुग्दा बित्तिकै तपाईले सबैभन्दा पहिले बस्ने ठाउँहरू चुज गर्ने हो। बस्ने ठाउँ भनेको होस्ट, होस्ट भनेको त्यो व्यक्ति जसको घरमा तपाई बस्नुहुन्छ अथवा तपाई भाडामा बस्नुहुन्छ, जे गर्नुहुन्छ त्यो ठाउँको एड्रेस चाहियो, त्यो व्यक्तिको नाम सहित तपाईलाई एड्रेस चाहियो। किनभने पछि तपाई त्यहाँ पुगिसकेपछि ग्रिन कार्ड जुन हुन्छ एक महिनाभित्रमा जुन आउँछ त्यो कार्ड पनि त्यही होस्टमा आउँछ जुन होस्टको नाम तपाईले दिनुभएको छ। अब कतिपय साथीहरूले होस्ट कहाँबाट ल्याउने, हामीले चिनेको मान्छे अमेरिकामा छैन भन्नुहुन्छ। काठमाडौँमा रहेका धेरै डिभी सेन्टरहरूले होस्ट प्रोभाइड गर्छन्। होस्ट प्रोभाइड गरे बापत उनीहरूले केही एक्स्ट्रा चार्जेसहरू पनि लिइरहेका हुन्छन्। यदि तपाईले पनि चाहनुहुन्छ कि होस्ट कहाँबाट ल्याउने भन्ने कुरा तपाईलाई अन्यलमा हुनुहुन्छ भने तपाईले मलाई इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला, टेक्निकल भ्यू 71। मलाई त्यहाँ फलो गर्नुभयो भने यदि तपाईको नाम निस्कियो भने त्यस्तो अवस्थामा मैले त्यहाँबाट तपाईलाई जानकारी दिनेछु र सकेसम्म तपाईलाई सस्तोमा राम्रो तरिकाबाट व्यवस्था हुने गरी होस्टको बारेमा म जानकारी दिन सक्छु र तपाईलाई हेल्प गरिदिन सक्छु। फलो गर्नुहोला टेक्निकल भ्यू 71। अब साथीहरू, कुरो रह्यो सेकेन्ड पार्ट। अब के हुन्छ, तपाईले होस्ट चुज गरिसक्नुभयो, तर अब हामीले सेकेन्ड पार्ट DS-260 फर्ममा भर्नुपर्ने एउटा अनिवार्य कुरा के हो भने एजुकेसन क्वालिफिकेसन। अब हामीले पढेको एजुकेसन क्वालिफिकेसन को आधारमा हामीले त्यहाँ इन्फर्मेसन दिनुपर्ने हुन्छ। यहाँनिर एउटा कुरा ख्याल गर्नुहोला साथीहरू, जुन लेभल तपाईले पास गर्नुभएको छ त्यही लेभल मात्रै त्यहाँ इन्क्लुड गर्नुहोला। अब यसमा पास गर्नुभएको छ भन्दाले कस्तो भने यदि तपाईले 10 क्लास पास गर्नुभएको छ भने त्यस्तो अवस्थामा 2 वर्षको वर्क एक्सपिरियन्स जरुरी हुन्छ। तर यदि 12 क्लास पास गर्नुभएको छ भने त्यस्तो अवस्थामा केही पनि चाहिएन, 12 क्लासको मात्रै भरिदिनुहोस्। कतिपय साथीहरूले एउटा गल्ती के गर्नुहुन्छ, ब्याचलर लेभलको इन्फर्मेसन राखिदिनुहुन्छ र आफूले bachelor second year third year पढिराख्नुहुन्छ। त्यस्तो नगर्नुहोला। जुन सर्टिफिकेट तपाईसँग हातमा ट्रान्सक्रिप्ट छ त्यसको इन्फर्मेसन मात्रै राख्नुहोला, पढिराखेका कुराहरू इन्क्लुड नगर्नुहोला। त्यस्तो गर्नुभयो भने तपाईको रिजेक्ट हुनसक्छ फेरि फर्म भरिसकेपछि पनि। त्यही भएर साथीहरू, डाटा इन्फर्मेसनहरू राख्दाखेरि जुन सर्टिफिकेट जुन कुरा पास गर्नुभएको छ तपाईले त्यही मात्रै त्यहाँ इन्क्लुड गर्नुहोला।
त्यस्तै साथीहरू, अर्को कुरा मैले जुन लिएको छु, यसमा मेन कुरा के छ भने अब डिभी लटरी फिलअप गरिसकेपछि धेरै व्यक्तिहरूको एउटा अन्यल रहन्छ म्यारिजसित सम्बन्धित। अब बुढाबुढी जान पाइने एउटा अनुमति पाइन्छ हामीले डिभी लटरी अन्तर्गत नाम निस्क्यो भने। अब यसमा एउटा अन्यलता के रहन्छ, अब कतिपयले के भन्छन्, मैले डिभी लटरी भर्दाखेरि मेरो बिहा भएको थिएन, डिभी लटरी भरेपछि विवाह भयो अनि त्यसपछि मेरो डिभी लटरीमा नाम सेलेक्सन भयो, अब के गर्ने होला भन्ने कुरो हुन्छ। DS-260 form fill up गर्नुभन्दा पहिले तपाईँको विवाह भइसकेको छ भने साथीहरू DS-260 फर्ममा तपाईँले आफ्नो वाइफको इन्फर्मेसन राखेर वाइफलाई लैजान सक्नुहुन्छ। तर यसमा बुझ्नुपर्ने कुरा छ साथीहरू, कतिपयले के भन्नुहुन्छ भने रिजल्ट आयो, डिभीको रिजल्ट आयो, इङ्गेजमेन्ट भइसकेको छ, डिभीको रिजल्ट आइसकेपछि विवाह फिक्स भएको छ भने DS-260 form भर्ने हतार नगर्नुहोस्, पहिले विवाह गर्नुहोस्। विवाह गरिसकेपछि अब के हुन्छ भने तपाईँले DS-260 form fill up गर्न सक्नुहुन्छ। तर साथीहरू यसमा यदि मेरो कुरा मान्नुहुन्छ भने तपाईँले विवाह गरिसकेपछि विवाह दर्ता गराइहाल्नुहोस् कोर्टमा गएर, र कोर्टमा गएर विवाह दर्ता गराउँदा बित्तिकै अब के गर्नुहोस् भने तपाईँले 6 महिनाको लागि वेट गर्नुहोस्। किनभने अमेरिकामा युएसको एउटा रुल छ, रुल रेगुलेसन छ, जसमा के भनिएको छ भने 6 महिनासम्म कुनै पनि व्यक्ति 6 महिनासँग पार्टनरसित बसेको छ भने बल्ल त्यसलाई वैवाहिक जीवन भनेर मान्छ, विवाहित भनेर मान्छ। त्यही भएर तपाईँले 6 महिनासम्म वेट गर्नुपर्ने हुन्छ। 6 महिनापछि DS-260 form भर्नुहोस् र आफ्नो वाइफको इन्फर्मेसन राखेर अब त्यसपछि तपाईँ जान सक्नुहुन्छ। अब मान्नुहोस् यस्तो भयो कि तपाईँको डिभी लटरीमा नाम निस्क्यो, अब तपाईँले बिहा गरेर बल्ल DS-260 form भर्छु भन्नुहुन्छ भने त्यो डिले हुन्छ, त्यस्तो नगर्नु होला। त्यस्तो गर्नुभन्दा तपाईँले आफ्नो DS-260 form fill up गर्नुहोस्। फिलअप गरिसकेपछि तपाईँ सम्पूर्ण फर्दर प्रोसेसमा जानुहोस्। अमेरिका पुगिसकेपछि अब बिचमा विवाह गरेर गए पनि अमेरिका पुगिसकेपछि वाइफलाई लाने प्रक्रियामा लाग्नुहोला, पहिले नगर्नुहोला। यस्तो तरिकाबाट गर्नुभयो भने विवाहित व्यक्तिलाई पनि तपाईँले लैजान सक्नुहुन्छ। तर यदि तपाईँले DS-260 form fill up गर्नुभन्दा पहिले, डिभी लटरी फिलअप गर्नुभन्दा पहिले वाइफको इन्फर्मेसन राखिदिनु भएको थियो भने त्यस्तो अवस्थामा केही पनि प्रब्लम हुँदैन। साथीहरू, यससित सम्बन्धित अर्को समस्या एउटा अझै आउँछ। कतिपय साथीहरूले भन्नुहुन्छ कि DS-260 form fill up गर्नुभन्दा पहिले बच्चा जन्म्यो के गर्ने? बच्चा जन्म्यो भने बच्चाको इन्फर्मेसन राख्न सक्नुहुन्छ। डिभी लटरी फिलअप गर्नभन्दा पहिले बच्चा जन्मेको थिएन, डिभी लटरी फिलअप गरेर रिजल्ट आउँदाखेरि बच्चा जन्म्यो के गर्ने? त्यस्तो अवस्थामा पनि तपाईँले DS-260 फर्ममा बच्चाको इन्फर्मेसन राख्न सक्नुहुन्छ र बच्चालाई पनि तपाईँले लिएर जान सक्नुहुन्छ। तर एउटा गल्ती गर्नुभयो भने यदि तपाईँको बच्चा ठुलो छ, 4-5 वर्षको भएको छ र तपाईँले DS-260 DV lottery भर्दाखेरि बच्चाको इन्फर्मेसन राख्नु भएन, तर DS-260 भर्दाखेरि भने बच्चाको इन्फर्मेसन राख्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको DS-260 form पनि क्यान्सल हुन्छ। त्यो गल्ती नगर्नुहोला। यदि तपाईँले पहिले बच्चालाई छुटाइसक्नु भएको छ भने DS-260 form भर्दाखेरि पनि वाइफ र आफ्नो मात्रै इन्फर्मेसन भर्नुहोला र अब बच्चाको केसमा पछि अब मिल्यो भने हो, तर गाह्रो चाहिँ गाह्रो हुन्छ, किनभने बच्चाको एज म्याच गर्दैन। त्यही भएर सुरुमा नै आफ्नो फ्यामिली मेम्बरहरूको इन्फर्मेसन राख्न नछुटाउनुहोला। पछि यदि त्यस्तो गर्नुभयो भने बच्चाहरूलाई लैजान सक्नुहुन्न। मैले बताइसकेको छु तपाईँलाई क्लियरली कि कसरी बच्चाहरूलाई तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ। भर्खर जन्मेको बच्चा छ भने इन्क्लुड गर्न सक्नुहुन्छ। यदि भर्खर जन्मेको बच्चा छैन, तपाईँले पहिले भर्दाखेरि छुटाउनु भयो भने त्यस्तो अवस्थामा त्यो बच्चाको इन्फर्मेसन राख्न सक्नुहुन्न। त्यही भएर यो इन्फर्मेसन एकदम करेक्ट तरिकाले DS-260 form भर्दाखेरि राख्नुपर्ने हुन्छ साथीहरू। त्यस्तै अर्को कुरा रहेको छ साथीहरू, डकुमेन्टको कुरा। अब तपाईँले DS-260 form fill up गर्दाखेरि आफ्ना डकुमेन्टहरू के के राख्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। एउटा सबैभन्दा पहिलो कुरा, तपाईँले एउटा म्याच सर्टिफिकेट बनाउनु होला। म्याचिङ सर्टिफिकेट भनेको के हो? अब मान्नुहोस् तपाईँले पासपोर्ट बनाउनु भएको छ, पासपोर्टसित साथसाथै तपाईँले जति पनि डकुमेन्ट तपाईँका छन् ती सम्पूर्ण डकुमेन्ट र पासपोर्टमा भएको इन्फर्मेसन सिमिलर छैन, केही कुरा मिस्टेक छ, नामहरूमा केही तलमाथि भएको छ, एउटा दुईवटा अक्षर मिलिरहेको छैन भने त्यो दुईटै डकुमेन्टहरू सिमिलर हुन् भन्ने कुरा आफ्नो नजिकको नगरपालिका अथवा कुनै पनि ल का जुन अफिस हुन्छन्, कोर्टहरू हुन्छन्, त्यहाँ गएर तपाईँले प्रुभ गराउन सक्नुहुन्छ, एउटा सर्टिफिकेट बनाउन सक्नुहुन्छ कि ती दुईटै इन्फर्मेसन सेम छन्, म्याच सर्टिफिकेट बनाउनु होला। बल्ल मात्रै ती डकुमेन्टहरूमा केही प्रब्लम आयो भने समस्या आउँदैन, त्यो सर्टिफिकेटले काम गरिदिन्छ। अब त्यहाँनिर फेरि अर्को एउटा डकुमेन्ट तपाईँले तयार गर्नुपर्ने हुन्छ, पुलिस रिपोर्ट। अब पुलिस रिपोर्टको लागि पनि पुलिस रिपोर्ट तपाईँले बनाउनु पर्ने हुन्छ र पुलिस रिपोर्टको लागि लगभग 5-6 महिना पहिलेको रेकर्ड हेर्छ उसले। भनेपछि 6 महिना पहिलेसम्म कुनै पनि क्रिमिनल एक्टिभिटीमा इन्भल्भ भएको छैन भन्ने प्रुभ गरेर पुलिसले एउटा पुलिस रिपोर्ट बनाएको हुनुपर्छ।
अब मान्नुहोस् त्यसभन्दा पहिले एकदमै जघन्य खालका ठुला अपराधहरू गरेको छ भने त त्यस्तो केसमा गाह्रो हुन्छ। तर यदि माइनर केसहरू छन्, पहिले जेलमा गएको छ या केही सामान्य केसहरू भएका छन् भने त्यसले असर पार्दैन। 6 महिनासम्म गएको लास्ट 6 मन्थसम्म तपाईँको क्लियरेन्स पुलिसले दिन्छ भने तपाईँलाई गाह्रो हुँदैन हो। त्यसले गर्दा पुलिस क्लियरिफिकेसन रिपोर्ट पनि, सर्टिफिकेट पनि तपाईँले पेस गर्नुपर्ने हुन्छ, त्यो पनि बनाएर राख्न जरुरी हुन्छ। त्यसपछि सम्पूर्ण तपाईँका डकुमेन्टहरू, जति पनि डकुमेन्टहरू तपाईँले बनाउनु भएको छ त्यो DS-260 form fill up गर्दाखेरि जति पनि डकुमेन्टहरू तपाईँले इन्क्लुड गर्नुपर्ने आवश्यकता छ ती सम्पूर्ण राख्नु पर्यो। पासपोर्ट, त्यसपछि एउटा म्याचिङ सर्टिफिकेट जुन दुई कुनै पनि डकुमेन्टसित म्याचिङ भएको छैन भने त्यो, र पुलिस रिपोर्ट, यिनी कुराहरू एकदमै इन्क्लुड गरेर राख्नुहोला। र म्यारिज सर्टिफिकेटहरू, यिनी सम्पूर्ण कुराहरू पनि राख्नु जरुरी हुन्छ। बर्थ सर्टिफिकेट बच्चाहरूको, यिनी सबै कुराहरू पनि त्यहाँ इन्भल्भ गर्नुपर्ने हुन्छ। अब साथीहरू त्यसपछिको कुरा रहन्छ इन्टरभ्यूको। अब लगभग डकुमेन्टका कुरा DS-260 मा तपाईँले यी सम्पूर्ण कुरा गरेपछि सजिलैसँग DS-260 form fill up गर्न सक्नुहुन्छ। यी सम्पूर्ण कुराहरूलाई प्रिपेयर गर्नुहोला। इन्टरभ्यूमा जाँदाखेरि सम्पूर्ण डकुमेन्टहरू जति पनि तपाईँले डकुमेन्ट कलेक्ट गर्नुभएको छ र DS-260 form fill up गर्दाखेरि जति पनि डकुमेन्टको बारेमा त्यहाँ राख्नुभयो सबै डकुमेन्टको ओरिजिनल कपी तपाईँले लैजानुपर्ने हुन्छ इन्टरभ्यूको बेलामा। भनेपछि तपाईँले सम्पूर्ण डकुमेन्टको ओरिजिनल कपी पनि त्यहाँ लिएर जानुहोला। अब ओरिजिनल कपी भनेपछि तपाईँको मार्कसिटका डकुमेन्ट, मार्कसिटहरू, सर्टिफिकेटहरू, पुलिस रिपोर्टदेखि लिएर पासपोर्ट, सम्पूर्ण कुरा तपाईँले आफ्नो जुन इन्टरभ्यू हुन्छ त्यो इन्टरभ्यूको बेलामा लिएर जान जरुरी हुन्छ। र त्यसपछि अब तपाईँ अमेरिका पुग्नको लागि एउटा भिसा, जुन हामीले भिसा पाउँछौँ त्यो भिसाको लागि $330 खर्च हुन्छ। यसभन्दा पहिले मैले एउटा भिडियो बनाएको छु टेक्निकल भ्यू च्यानलमा, त्यहाँ गएर हेर्न सक्नुहुन्छ कति खर्च लाग्छ, सम्पूर्ण डिटेल मैले त्यहाँ राखेको छु। यस्तो तरिकाबाट हामीले DS-260 form सबैभन्दा पहिले भर्नुपर्ने हुन्छ, छिटोभन्दा छिटो, किनभने त्यहाँ एउटा केस नम्बर हुन्छ। जब हामीले रिजल्ट हेर्छौँ, डिभी लटरीको रिजल्ट हेर्छौँ, रिजल्ट हेर्दाखेरि एउटा केस नम्बर पाइन्छ, त्यही केस नम्बरको आधारमा नै तपाईँको छिटोभन्दा छिटो इन्टरभ्यूमा सेलेक्सन हुन्छ। त्यही भएर ढिलो नगर्नुहोस्, भएसम्म सम्पूर्ण डकुमेन्ट पुग्छन् भने छिटो गर्नुहोला। कुनै कुनै केसमा जुन मैले बताएँ त्यस्तो अवस्थामा भने तपाईँले 4-5 महिना 6 महिना डिले गरेर पनि भर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट DS-260 form fill up गर्नुपर्ने हुन्छ यदि तपाईँको डिभी लटरी अन्तर्गत नाम निस्क्यो भने। आशा गर्दछु साथीहरू यो भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने प्लिज साथीहरू लाइक गर्नको लागि कन्जुसाइ नगर्नुहोला, लाइक गरिदिनु होला र साथसाथै यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, जसले गर्दा साथीहरूलाई पनि यसको बारेमा जानकारी मिल्नेछ। यदि तपाईँको मनमा केही कुरा छ भने यो भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा आफ्नो कमेन्ट राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। र मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।